यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक company.
applyjob.com.np. It's very simple.
Nepal's number one job portal.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.
IME को पुरस्कार दिन मुई जाने हो कि क्या हो?
आइएमई गरौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, रोजगार अनि योसँग सम्बन्धित विविध विषयवस्तुसहित आजको कार्यक्रम सुरुवात गरौँ।
अध्यक्ष कामदार भएकै कारण वैदेशिक रोजगारमा जाने नेपाली कामदारले थोरै ज्याला पाउने गरेको अवस्थालाई न्यूनीकरण गर्न सरकारले यो वर्षदेखि वैदेशिक रोजगारमा जाने 10,000 युवालाई निशुल्क सिपमूलक तालिम दिने भएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले वार्षिक कार्यक्रम अन्तर्गत सुरक्षित आप्रवासन परियोजना सामीको आर्थिक सहयोगमा वैदेशिक रोजगारमूलक सिप विकास तालिम सञ्चालन गर्न लागेको वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले जानकारी दिए। तालिम अन्तर्गत निर्माण क्षेत्र, होटल व्यवस्थापन, टेलरिङ गार्मेन्ट र सुरक्षा गार्ड गरी 4 क्षेत्रमा एक महिनाको तालिम दिने जनाइएको छ। बोर्डले सहायक electrician, plumber, mason, steel fixer, shuttering carpenter, scaffolding र house painting, cook, waiter, housekeeping र कफी मेकर लगायतका लागि आशयपत्र समेत माग गरिसकेको छ। बोर्डका कार्यकारी निर्देशक काफ्लेले आशयपत्र दिएका मध्येबाट पहिलो चरणमा केहीलाई सूचीकृत गरी त्यही मध्येबाट बोलपत्र आह्वान गरिने जानकारी दिए। सिप सिकेर वैदेशिक रोजगारमा जान चाहनेका लागि यो उत्तम अवसर भएकाले विदेशमा जान चाहनेलाई तालिममा सहभागी हुन कार्यकारी निर्देशक काफ्लेको आग्रह छ। अध्यक्ष भएकै कारण अन्य देशका कामदारको तुलनामा वैदेशिक रोजगारीमा जाने अधिकांश नेपाली कामदारले निकै न्यून पारिश्रमिक पाउने गरेका छन्। सामी परियोजनाको आर्थिक सहयोगमा बोर्डले सञ्चालन गर्ने यस्तो तालिम सातै प्रदेशमा सञ्चालन गर्ने प्रयास बोर्डले गरिरहेको कार्यकारी निर्देशक काफ्लेले जानकारी दिए। नेपाली कामदारको मुख्य गन्तव्य बन्दै आएका खाडी मुलुकप्रतिको आकर्षण आर्थिक वर्ष 74-75 को पहिलो 3 महिनामा भने मलेसियाभन्दा केही घटेको पाइएको छ। आर्थिक वर्ष 74-75 को पहिलो 3 महिनामा नेपाली कामदारको पहिलो गन्तव्य मुलुक मलेसिया बनेको छ, जबकि गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा कतार जाने नेपालीको सङ्ख्या सबैभन्दा धेरै थियो, जसमा मलेसिया तेस्रो स्थानमा पर्थ्यो। साउदी अरबमा बढेको आर्थिक सङ्कटले केही खुम्चिएको नेपालीको गन्तव्य कतारमाथि छिमेकी मुलुकले लगाएको नाकाबन्दीले थप साँगुरिएको सरकारी अधिकारीको भनाइ छ। वैदेशिक रोजगार विभागका निर्देशक मोहन अधिकारी नेपाली कामदारले खाडी मुलुकको विकल्पको रूपमा मलेसियालाई रोज्न थालेको भन्छन्।
खाडीको विकल्पमा मलेसिया रोज्न थालेका हुन् कि कामदारले जस्तो देखिएको छ। किनभने खाडीमा विशेष गरी साउदी अरबमा यो अदक्ष कामदारहरूको धेरै कम्प्लेनहरू आउने, गुनासोहरू आउने र त्यहाँ गएपछि चाहिँ काम नपाउने र अन्य देशहरू पनि कतार लगायतमा पनि चाहिँ यो अलिकति महँगी बढेको, यो छिमेकी देशहरूले चाहिँ कूटनीतिक सम्बन्ध विच्छेद गरेका कारणले गर्दाखेरि त्यहाँ चाहिँ महँगी बढेको र कामदारहरूले जुन बचत गर्ने क्षमता हो, बचत गर्न चाहिँ नसकेको कारणले गर्दाखेरि अहिले मलेसियालाई गन्तव्यको रूपमा पहिल्याइराखेको हुनुपर्छ, त्यस्तो अवस्था देखिएको छ अहिले।
वैदेशिक रोजगार विभागले प्रदान गरेको अन्तिम श्रम स्वीकृति हेर्दा साउन महिनामा मलेसिया जाने कामदारको सङ्ख्या 11,167 छ भने भदौमा 12,050 र असोजमा 8,060 रहेको छ।
वैदेशिक रोजगार विभागले 6508 जना नेपालीलाई साउन महिनामा कतार जान अन्तिम श्रम स्वीकृति दिएको छ भने भदौमा 6982 जनालाई र असोजमा 6801 जनालाई कतार जान अन्तिम श्रम स्वीकृति दिएको छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 3 महिनामा युएई नेपालीका लागि तेस्रो गन्तव्य बनेको छ भने साउदी अरब चौथो बनेको छ। पहिलो 3 महिनामा 14,003 नेपालीलाई युएई जान विभागले अन्तिम श्रम स्वीकृति प्रदान गरेको छ भने 11,419 नेपालीलाई साउदी अरब जान विभागले श्रम स्वीकृति दिएको छ।
वैदेशिक रोजगारीको लागि जानेको सङ्ख्या अहिले यो चालु वर्षको 3 महिनामा साउन भदौ असोजको हेर्दाखेरि तुलनात्मक रूपमा देशगत रूपमा हेर्दाखेरि मलेसियाको पहिलो नम्बरमा छ र त्यस पछाडि अन्य मुलुकहरू कतार, साउदी, युएई लगायतका मुलुकहरू रहेका छन्। र अब अहिले चाहिँ खाडीमा भन्दा मलेसियामा चाहिँ गन्तव्य मुलुकको रूपमा चोइस गर्न थालेको कामदारले देखिएको अवस्था छ। अघिल्ला वर्षहरूको हेर्दाखेरि साउदी, कतार लगायत देशहरूमा यो पूर्व स्वीकृति लिनेको सङ्ख्या पनि घटेको छ र अहिले चाहिँ अघिल्ला वर्षहरूको हेऱ्यो भने चाहिँ जानेको सङ्ख्या पनि कम हुन थालेको अवस्था देखिएको छ।
सुरक्षाका हिसाबले खाडी मुलुकभन्दा मलेसिया अलि बढी असुरक्षित भए पनि समस्याका तुलनामा भने खाडी मुलुक अगाडि छन्। पछिल्ला केही महिनामा विभागमा परेका उजुरीले पनि यसलाई पुष्ट्याइ गर्छ।
तुलनात्मक रूपमा साउदीको सबभन्दा बढी उजुरी आउने गरेका छन् र समस्या पनि त्यही छ। उजुरी समस्या त अरू देशहरूको पनि आएको छ, तर जति कामदार गएको हो त्यो कामदारको तुलनामा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने उजुरीको सङ्ख्या, यहाँ आउने चाहिँ गुनासोहरूको सङ्ख्या साउदीको अत्याधिक रहेको देखिएको छ अहिले।
त्यसले केही पाठ त पक्कै सिकायो होला नि।
हो, त्यही अवस्थाले गर्दाखेरि अहिले साउदी चाहिँ छोडेर कामदारहरू अरू देशहरू चोइस गर्न थालेको अवस्था देखिएको छ।
यता वैदेशिक रोजगार व्यवसायीहरूले भने पहिलो 3 महिनाको तथ्याङ्कले मात्र समग्र वैदेशिक रोजगार क्षेत्रको मूल्याङ्कन हुन नसक्ने बताए। सरकारी अधिकारीले भनाइ जस्तै साउदीमा धेरै समस्या नरहेको उनीहरूको भनाइ छ। तर सरकारी अधिकारी भने साउदीमा धेरै समस्या रहेको भन्दै साउदीका समस्याले गर्दा कामदार पठाउने विषयमै सरकारले पुनर्विचार गर्नुपर्ने भन्छन्।
सरकारले यस विषयमा अलिकति गम्भीर भएर चासो लिएर सोच्नुपर्ने बेला आइसकेको अवस्था पनि छ। विशेष गरी साउदी लगायतका देशहरूमा अदक्ष कामदारहरू पठाउने सन्दर्भमा के कसरी पठाउने भन्ने विषयमा अलिकति पुनरावलोकन गर्नुपर्ने हो कि जस्तो अवस्था सिर्जना भइसकेको छ। अहिले यो चाहिँ कम्प्लेनहरूको सङ्ख्या चाहिँ हेर्दाखेरि हामीले त्यस्तो देखिएको छ। र साउदीमा विशेष गरी गइसकेपछि त्यहाँ कामदार गइसकेपछि फर्केर आउन पनि असाध्यै जटिल, झन्झटिलो प्रक्रिया र बढी खर्च पनि लाग्ने भएकोले साउदीको चाहिँ अझ विशेष समस्या रहेको छ।
आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मुलुक होमिए पनि मुलुक छोड्ने नेपालीको लर्को भने उस्तै छ। गरिबी, अशिक्षा र बेरोजगारीले जकडिएका नेपाली आर्थिक सम्पन्नताको सपना देख्दै मुलुक छोडिरहँदा राजनीतिक दलका नेता कार्यकर्ता भने गाउँ गाउँमा समृद्धिका ठुल्ठुला नारा लगाउँदै जनमत आफ्नो पक्षमा पार्ने कोसिस गर्दैछन्। निर्वाचनमा होमिएका अधिकांश दलले रोजगारी, स्वास्थ्य, शिक्षा, सुशासन, पर्यटन विकास, जलविद्युत उत्पादन जस्ता विषयलाई आफ्ना घोषणापत्र मार्फत प्रमुखताका साथ उठाएका छन्। नेपाली काङ्ग्रेसले आर्थिक समृद्धिको सङ्कल्प, पूर्वाधार विकासको सङ्कल्प, सामाजिक प्रगतिको सङ्कल्प, राष्ट्रिय पुनर्जागरणको नयाँ युग प्रारम्भ जस्ता विषयलाई आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा वैदेशिक रोजगारलाई पनि समेटेको छ। वैदेशिक रोजगारमा श्रमिक पठाउँदा गन्तव्य मुलुकसँग श्रमिक अनुकूल सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारमा जाने श्रमिकलाई न्यून ब्याजदरमा ऋण दिने व्यवस्था गरिनेछ। यसका लागि हाल मौजातमा रहेको कल्याणकारी कोषको प्रयोग, सरकारद्वारा ऋण कोषको स्थापना वा सहकारी संस्थाहरूको प्रयोग गर्ने जस्ता उपाय अवलम्बन गरिनेछ। वैदेशिक रोजगारी सम्बन्धी सूचना एवं न्याय क्षतिपूर्तिको संयन्त्रमा सहज पहुँच सुनिश्चित गरिनेछ। वैदेशिक रोजगार न्यायाधिकरण लगायत वैदेशिक रोजगारका क्षेत्रमा हुने ज्यादतीको अनुगमन गर्ने संयन्त्रहरूलाई थप स्रोतहरू सुनिश्चित गरी स्थानीय तहसम्म विकेन्द्रीकृत गरिनेछ जस्ता विषय घोषणापत्रमा समावेश गरिएको छ। त्यस्तै वैदेशिक रोजगार ऐनमा व्यवस्था गरिए बमोजिम 5000 जना भन्दा बढी नेपाली श्रमिकहरू कार्यरत देशमा रहेका नेपाली दूतावासमा श्रम सहचारीको नियुक्ति गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको हितमा उक्त मुलुकका व्यवसायीसँगको साझेदारीबाट नेपालमा उद्योग स्थापना गरी तिनमा कामदारहरूको सेयर लगानी गर्ने व्यवस्था गरिनेछ जस्ता विषय पनि काङ्ग्रेसको घोषणापत्रमा समावेश गरिएको छ। त्यस्तै घोषणापत्रमा समावेश गरिएको अर्को विषय मर्यादित रोजगारी, सामाजिक सुरक्षा र समृद्ध परिवार निर्माण पनि हो। मुलुकमा बेरोजगारीको समस्या कालीलाग्दो अवस्थामा रहेको छ। विगत 10 वर्षमा दशौं लाख नेपाली युवा कामको खोजीमा विदेशिएका छन्। यो वैदेशिक रोजगारीले जीवन निर्वाहका लागि केही अवसर प्रदान गरे पनि बढ्दो परनिर्भरता, पारिवारिक द्वेष र सामाजिक व्यथिति लगायतका घटनाहरू पछिल्लो समय ह्वात्तै बढेका छन्। त्यसैले आन्तरिक रोजगारी प्रवर्धन र वैदेशिक रोजगारी व्यवस्थापनमा सरकारले गम्भीर पहल गर्नुपर्ने अवस्था आएको नेपाली काङ्ग्रेसको निष्कर्ष छ। त्यस्तै नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त रूपमा तयार पारेको घोषणापत्रमा पनि वैदेशिक रोजगार तथा आर्थिक समृद्धिका नारालाई प्रमुखताका साथ उठाइएको पाइन्छ। वाम गठबन्धनले सामाजिक आर्थिक रूपान्तरणका मुख्य नीतिहरू भन्दै आर्थिक विकासको प्रक्रियालाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउन राज्यका तर्फबाट नेतृत्वदायी भूमिका खेल्ने बताएको छ। नेपालमा राष्ट्रिय पुँजीको आकार र सामर्थ्य अझै पनि सानो तथा कमजोर रहेकाले राष्ट्रिय औद्योगिकरण र गुणात्मक आर्थिक वृद्धिका निम्ति आन्तरिक पुँजी लगानी मात्र अपर्याप्त हुनेछ। त्यस अवस्थामा ठूला पूर्वाधार निर्माण, आयात प्रतिस्थापक तथा निर्यातमूलक उद्योग र राष्ट्रिय प्राथमिकताका अन्य आयोजनाहरूमा विदेशी लगानी भित्राइनेछ। आन्तरिक र बाह्य लगानीमा सन्तुलनको नीति लिँदै आन्तरिक तथा बाह्य लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, कानुनी र व्यवस्थापकीय सुधार गरिने वाम गठबन्धनको घोषणापत्रमा उल्लेख छ। त्यस्तै वाम गठबन्धनको घोषणापत्रमा मर्यादित श्रम, सम्मानित श्रमिक भन्दै मुलुकभित्रै आवश्यक रोजगारी सिर्जना गरी युवालाई स्वदेशको रोजगारीमा आकर्षित गर्न जीवन धान्न पुग्ने तहमा न्यूनतम पारिश्रमिक वृद्धि गरिने जस्ता विषय पनि समावेश गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा गएकाहरूको अभिलेख राखी त्यसलाई सुरक्षित, मर्यादित र व्यवस्थित गरिनेछ। वैदेशिक रोजगारीमा भइरहेका विकृतिलाई कडाइका साथ नियन्त्रण गरिनेछ। देशलाई आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्दै जगेडा श्रमिकलाई गन्तव्य मुलुकसँग श्रम सम्झौता गरी वैदेशिक रोजगारीमा पठाउने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जानेहरूलाई आवश्यक तालिम र प्रशिक्षणद्वारा सिप विकास गरेर मात्रै वैदेशिक रोजगारीमा पठाउन आवश्यक व्यवस्था गरिनेछ। केन्द्र, प्रदेश र स्थानीय तहहरूमा दक्ष श्रम शक्ति आपूर्ति केन्द्र स्थापना गरिनेछ जस्ता विषय वाम गठबन्धनको घोषणापत्रमा समावेश गरिएको छ। त्यस्तै देशमा प्राप्त हुने रेमिटेन्सको ठूलो हिस्सा राष्ट्रिय उत्पादनमा लगाइनेछ। वैदेशिक रोजगारीका क्रममा नेपालीहरूले प्राप्त गरेको सिपलाई प्रमाणीकरण गरी राष्ट्रिय निर्माणमा उपयोग गरिनेछ जस्ता विषय समेत घोषणापत्रमा उल्लेख गरिएको छ। त्यस्तै नयाँ शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा विवेकशील साझा पार्टीले पनि आर्थिक समृद्धि तथा उद्यमशीलताका मुद्दालाई प्रमुखताका साथ आफ्नो घोषणापत्रमा उल्लेख गरेका छन्।
यता भर्खरै उदाएको विवेकशील साझा पार्टीले भने युवाहरूको उद्यमशीलता विकासमा जोड दिएको छ। विदेश होइन, स्वदेशमा नै केही गर्नुपर्छ भनेर विवेकशील साझा पार्टीले आफ्नो एजेन्डा बाहिर ल्याएको छ। पुरानो राजनीतिक शैलीले युवाहरूलाई उद्यमशील बनाउन नसकेको भन्दै विवेकशीलले आफ्ना उम्मेद्वार तथा भोटरहरूलाई आकर्षित गर्न रोजगारको मुख्य मुद्दा बनाएको छ।
विवेकशील साझाको नेतृत्व हरेक गरिखाने नेपालीलाई आफ्नै देशमा आफ्नै गाउँठाउँमा बसेर गरिखाने वातावरण बनोस् भन्नको लागि हो। हामी एउटा उद्यमशील समाजको परिकल्पना गर्दछौँ, किनभने यो समाज जति परनिर्भर भयो त्यति हाम्रो स्वाभिमान घटेर जान्छ। नेपालीहरूको स्वाभिमान यति घटिसक्यो कि अब हामीले विदेशमा गएर विदेश बनाउन त सक्छौँ, तर देश बनाउन नसक्ने स्थिति पारिदिएको छ। यो किन भन्दाखेरि यहाँ राजनीति गर्नतिर लागे तर राजनियत भएका नेतृत्व कहिले बनेन। त्यही भएर राजनियत भएका ऊर्जाशील युवा, जोस भएका, होस भएका नेपालीहरू मिलेर अहिले हामी विवेकशील साझा पार्टी देशभरि उम्मेदवार उठाइरहेका छौँ र त्यो उम्मेदवारीबाट हामीले एउटा सशक्त मोर्चा बनाउँछौँ र संसदमा गएर हामीले यस्तो माहौल बनाउँछौँ कि विदेशमा रहेका नेपालीहरूले यहीँ काम गर्ने माहौल होस्, अनि त्यसपछि देशमा हाम्रै कालमा शान्त र समृद्ध नेपाल हुन्छ।
आज परिवारको सुन्दर भविष्यको सपना देखेर 46 लाख युवा खाडीमा काम गर्न बाध्य छन् र उनीहरू त्यहाँ काम गरिरहेको बेला यता गाउँमा उनको बाबा बित्छन्। बाबा बित्दाखेरि एउटा छुट्टी नपाएर घर आउन नसक्ने अवस्था छ, बिरामी हुँदा हस्पिटल लान नसक्ने अवस्था छ।
श्रीमान एकातिर खाडीमा दुःख गर्ने, श्रीमती यता घरमा गर्भवती हुँदाखेरि एक्लै आफूले आफ्नो ज्यान धान्नुपर्ने र सुत्केरी हुँदाखेरि समेत आफ्नो श्रीमान आफूसँग नहुने। त्यसै गरी त्यो बच्चा हुर्किँदाखेरि बाउबाट पाउनुपर्ने एउटा संस्कार हस्तान्तरण जुन हुनुपर्छ त्यो नभइरहेको अवस्था छ। आज गाउँमा आइन्द्रो नसुते भनेर दसैँमा टिका लगाइदिने मान्छे छैनन् र त्यो कुरा बुझ्ने युवा पनि छैनन्। भनेपछि मलाई के लाग्छ भने यसले गर्दाखेरि यो गाउँमा, हाम्रो देशमा, हाम्रो समाजमा एउटा ठुलो नकारात्मक प्रभाव परिरहेको छ र त्यसको पीडा हरेक दिन हामी नेपालीहरूले बुझेका छौँ र म आफैले पनि त्यो पीडा भोगेको छु र बुझेको छु, राम्रोसँग मनन गरेको छु। र उद्यमशीलता विकास अभियानको क्रममा विवेकशील साझा पार्टीभित्र बसेर विभिन्न युवाहरूसँग काम गर्दाखेरि उनीहरूले आफ्नो मर्महरू हाम्रो अगाडि पोखेका छन्। हामीले उहाँहरूसँग काम गर्दाखेरि त्यो कुराहरू भिजेका छौँ, बुझेका छौँ। र नेपालभित्र एउटा गरी खान सक्ने वातावरण बनाउनको लागि विगत 5-6 वर्षदेखि तल्लीन छौँ र हामीले पार्टीभित्र मात्रै करिब 2500 युवाहरूलाई यो तालिम दिइसकेका छौँ र आगामी दिनमा पनि यी युवालाई फर्काउने दायित्व हाम्रो हो र कसरी हुन्छ नेपालभित्रै यी युवाहरूले गरी खान पाउने वातावरण बनाएर आफ्नो परिवारसँगै बनाउने बस्न पाउने वातावरण बनाउन हामी प्रतिबद्ध छौँ र कति समय लाग्छ थाहा छैन, तर जबसम्म हामी यो कुरा पुरा गर्दैनौँ तबसम्म हामी लागि नै रहनेछौँ, लागि नै रहनेछौँ।
मैले विवेकशील साझा पार्टीबाट उद्यमशीलताको तालिम लिएर नेपालभित्र नै केही रोजगार गर्न सकिन्छ भनेर आफ्नै एउटा सानो क्याफे बिजनेसको सुरुवात गरेको छु, जहाँ मैले युवाहरूलाई क्याफे सम्बन्धी तालिम पनि दिने गरेको छु। साथै विदेशमा रहनुहुने अथवा विदेशमा गएर काम गर्ने प्रचलनको अन्त्य गर्नको लागि नेपालमै केही उत्पादनमूलक काम गर्न सकिन्छ भनेर मैले चाहिँ आफ्नै ठाउँमा पनि केही पहल गरिरहेको छु। यसै क्रममा मैले आफ्नो मेरो उम्मेदवारी पनि दर्ता गराएको छु। यो उम्मेदवारी मेरो नेपालभित्रै उद्यमशील बनाउनुपर्छ, नेपाली समाजलाई नै उद्यमशील बनाउनुपर्छ भन्ने मूल्य मान्यतामा आधारित रहेर मैले काठमाडौँ क्षेत्र नम्बर 4 को कबाट चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराएको छु।
म एक उद्यमशील नागरिक हुँ। मेरो बङ्गुर फार्म छ। अहिले हामी वैदेशिक रोजगारीबाट फर्किएका 7 जना साथीहरू मिलेर हामीले 25 लाखको लगानीमा हामीले बङ्गुर फार्म, हातेमालो एग्रो फार्म हामीले सञ्चालन गरिरहेका छौँ। र म एक यो वैदेशिक रोजगारीबाट फर्किएका साथीहरूलाई उद्यमशील गर्नका निमित्त मैले प्रोत्साहित गर्छु र मैले उद्यमशीलका प्लानिङहरू पनि मैले गर्ने गर्छु। हामीलाई अहिले उद्यमशील गर्नका लागि र कृषिमा लगानी गर्न, कृषि गर्नका लागि कुनै गाह्रो छैन।
बालबालिका, वृद्ध वृद्धा तथा न्यून आय भएका नेपालीहरूलाई लक्षित गर्दै बौद्ध स्थित तिनचुली पिपलबोट नजिकै रहेको स्रोङ छेन भिरकुटी बोर्डिङ स्कुलमा एक हप्ते निशुल्क दन्त शिविर सञ्चालन भइरहेको छ। Seven Summit Foundation, the Tibet Fund र न्युयोर्क युनिभर्सिटीका 38 जना वरिष्ठ दन्त चिकित्सकहरूको संयुक्त आयोजनामा निशुल्क शिविर सञ्चालनमा आएको हो। गत आइतबारदेखि सुरु भएको दन्त शिविर भोलि शुक्रबारसम्म चल्नेछ। प्रत्येक वर्ष सञ्चालन हुँदै आएको दन्त शिविरमा दाँत चेक गर्ने, सफा गर्ने, दाँत भर्ने, नयाँ दाँत हाल्ने लगायतका सुविधाहरू रहेको न्युयोर्क युनिभर्सिटीका निर्देशक तथा डाक्टरहरूको नेतृत्व गर्दै नेपाल आएका डाक्टर हर्षले जानकारी दिए।
Dental camp. I think this is my 7th or 8th time to Kathmandu, and we have been working with the Seven Summits group and the group at the high school, the boarding school, and it has been wonderful over the years. We think and hope we're improving the health of the children of the school, and we also treat many of the adults that have any urgent care or problems that they want us to look at. And we will be here for a week, and we will see as many as 1,300 different people. So it's very exciting for us. The group is about 40 dentists, 40 hygienist staff. We're ready to go, and we're delighted to be back again. We feel very, very fortunate to get the support of the community, and we want to help as much as we can.
2 वर्ष अगाडि नयाँ दाँत हाल्नुभएकी सङ्खुवा सभाकी 74 वर्षीया गोमा दाहालले यस वर्ष फेरि चेक जाँच गरी दाँत हाल्न पाउने हुँदा खुसी व्यक्त गर्नुभयो।
प्रत्येक वर्ष न्युयोर्क युनिभर्सिटीका डाक्टर ल्याएर शिविर आयोजना गर्नका लागि जुटिरहेका सेभेन समिट फाउन्डेसनका अध्यक्ष एसी शेर्पा बालबालिका, वृद्धवृद्धा तथा न्यून आय भएका नेपालीहरूलाई निशुल्क सेवा प्रदान गरेर सामाजिक काम गर्न पाउँदा आनन्दित भएको बताउनुहुन्छ।
डेन्टल सिभिल क्याम्प चाहिँ हामीले अहिले गरेको सेभेन समिटसँग गरेको चाहिँ 5-7 वर्ष भइसक्यो र यसै गरी हामीले कन्टिन्यू गर्नेवाला पनि छु। र यसै अहिले हामीले चाहिँ जुन गर्ने कुराहरू चाहिँ डेन्टलको लागि चाहिँ हामीले चाहिँ एक्जाम, फिलिङ, रुट कनेल अनि डेन्चर गरेर चार कुराहरूको चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ पहिलाको पेसेन्टहरूलाई पनि फलोअप गरेर चाहिँ त्यसको ओरल हेल्थलाई चाहिँ हामीले कसरी चाहिँ राम्रो पार्न सकिन्छ भनेर मेन्टेन गरेर यसको लागि चाहिँ उहाँहरूलाई आज वेलकमिङ गरेको हामी।
एनआरएन अभियानमा सक्रिय रहेका शेर्पाले स्वास्थ्य र शिक्षाको क्षेत्रमा उल्लेख्य सहयोग गरिरहनु भएको छ। अमेरिकाका अनुभवी र सुविधा सम्पन्न उपकरणबाट बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म शिविर सञ्चालन भइरहेको छ।
On the adult teeth, you're not going to see much difference because there are problems, there are emergencies, and every year you see similar. But the children, who we can deal with better and get them to brush better, we use materials that stop their decay, we are seeing an improvement. So we need to keep going. It's a long-term problem. It's not done very quickly.
शुक्रबार बेलुका अमेरिकाबाट आएका डाक्टरहरूको स्वागतमा त्रिभुवन विमानस्थलमा स्वागत गर्न सेभेन समिट फाउन्डेसनका अध्यक्ष शेर्पा, सेभेन समिटका निर्देशक श्याम तामाङ, टुक्ती शेर्पा पुग्नु भएको थियो। उहाँहरूले डाक्टरहरूलाई फुलमाला र खादाले स्वागत गर्दै नेपालमा सामाजिक काम गर्नका लागि प्रेरित गर्नुभयो।
उहाँहरू सबैलाई यो एकदमै फ्री अफ सर्भिस हो। यो चाहिँ हामीले नेपालको लागि हिजोदेखि नै गर्दै आएको, योभन्दा 5-7 वर्ष अगाडिदेखि नै गर्दै आएको चाहिँ एउटा समाजको लागि महिला, बच्चाहरू र बुढाबुढीहरूको लागि चाहिँ हामीले सेवा दिनुको लागि यो गरेको हो। यसको लागि चाहिँ निःशुल्क तरिकाले चाहिँ हामीले यो डेन्टल सिभिल राखेर चाहिँ अहिले हामीले चाहिँ यो संरक्षण भृकुटी मण्डप को चाहिँ बौद्धमा चाहिँ यो कार्यक्रम राखिरहेको छ। आइतबारदेखि 8 बजीदेखि यो कार्यक्रम सुरु हुन्छ र तपाईँहरू सम्पूर्ण यो ओरल हेल्थको लागि चाहिँ सहयोग चाहिने व्यक्तिहरू सबैजना आएर फर्म भरेर एउटा एकदम प्रोफेसनल रूपले तपाईँहरू चाहिँ बसेर चाहिँ तपाईँहरूको चाहिँ सुविधाहरू लिन सक्ने छ। म सेभेन समिट फाउन्डेसनको अध्यक्ष इसी शेर्पा र म नेपाल सरकारको पनि वैधानिक वाणिज्य दूत सियाटल वासिङटनको लागि तपाईँहरूलाई निमन्त्रण गर्न चाहन्छु।
यस्ता निशुल्क प्रत्येक वर्ष हुने दन्त शिविरले नेपालीहरूमा नियमित रूपमा दाँतको जाँच गराउने र उपचार गराउने बानी बस्नुका साथै आफ्नो स्वास्थ्यप्रति सचेत पनि गराउँदछ।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक company.
ApplyJob.com.np. It's very simple.
Nepal's number one job portal.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.
IME को पुरस्कार दिन मुई जाने हो कि क्या हो?
आइएमई गरौँ,